नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा सञ्चालित थप नयाँ कम्पनीहरूले नेपाल स्टक एक्सचेन्जमा कारोबारमा आउनको लागि आइपिओ निष्कासन प्रक्रिया सुरु गर्दैछन्, ती कम्पनीहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्डले विगत 9 महिनादेखि नियमित अध्यक्ष नपाउँदा आइपिओ, एफपिओ र राइट सेयर निष्कासन प्रक्रिया प्रभावित भएको छ। यसरी लामो समयसम्म प्रक्रिया रोकिँदा कैयौं कम्पनीहरूलाई नराम्रो असर परेको छ। राजनीतिक दाउपेच तथा आर्थिक चलखेलमा अल्झिएर मुलुकको मुख्य आर्थिक सूचकलाई अन्यलमा पार्नु कुनै कोणबाट पनि राम्रो मान्न सकिन्न। हाल धितोपत्र बोर्डमा झन्डै 100 भन्दा बढी कम्पनी आइपिओ, एफपिओ र राइट सेयर अनुमतिको पर्खाइमा रहेका छन् भने कैयौं कम्पनी आइपिओ निष्कासन प्रक्रियामा रहेका छन्। अब कुरा गरौँ आइपिओ निष्कासन प्रक्रिया सुरु गरेका कम्पनीहरूको बारेमा, जसमा पहिलो कम्पनी रहेको छ अल्फा क्यापिटल लिमिटेड। यस अल्फा क्यापिटल लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासन प्रक्रिया अघि बढाउनको लागि कम्पनीले एनएमबी क्यापिटललाई बिक्री प्रबन्धक नियुक्ति गरेको छ। उक्त सम्झौता पत्रमा अल्फा क्यापिटल लिमिटेडका प्रबन्ध निर्देशक अजय कुमार श्रेष्ठ र एनएमबी क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत दिपेश कुमार वैद्यले हस्ताक्षर गर्नुभएको थियो। एनएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत दिपेश कुमार वैद्यले सहज र सरल तरिकाले अल्फा क्यापिटलको आइपिओ निष्कासन प्रक्रिया अघि बढाउने जनाउनु भएको छ। आइपिओ निष्कासन प्रक्रियामा एनएमबी क्यापिटलले सहज र व्यावसायिक ढङ्गले भूमिका निर्वाह गर्नेछ। अल्फा क्यापिटल सफल व्यावसायिक तथा उच्च वृद्धि सम्भावना भएको एक लगानी अर्थात् इन्भेस्टमेन्ट कम्पनी हो। यसले विभिन्न क्षेत्रका कम्पनीहरूमा लगानी गर्दै आएको छ। आइपिओ जारी गरेर पुँजी बजारमा सूचीकृत भएपछि कम्पनीको दायरा, क्षेत्र र जिम्मेवारी अझै विस्तार हुने विश्वास लिएको छ। हाल यस क्यापिटलले रियल इस्टेट सम्बन्धी कारोबार पनि गर्दै आएको छ। त्यस्तै आइपिओ निष्कासन प्रक्रिया सुरु गरेको अर्को कम्पनी रहेको छ Liberty Micro Life Insurance Company। यस लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको प्रति कित्ता रु 100 अङ्कित दरको 22,50,000 कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले निष्कासन गर्ने उक्त आइपिओ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गर्नेछ। जुन आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी आइपिओको 10%ले हुन आउने 2,25,000 कित्ता आइपिओ निष्कासन गर्नेछ भने बाँकी दोस्रो चरणमा सर्वसाधारण तथा कम्पनीको कर्मचारीहरूलाई निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासन प्रयोजनको लागि एनआइएमबिएस क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्ति गरेको छ। उक्त सम्झौता पत्रमा निष्कासन कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत रामकुमार यादव र निष्कासन तथा बिक्री प्रबन्धकका तर्फबाट महाप्रबन्धक सचिन्द्र ढुङ्गानाले हस्ताक्षर गर्नुभएको छ। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स न्यून आय भएका तथा पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिलाई लघु जीवन बीमा सेवा पुर्याउने लक्ष्य लिई 2080 भदौ 1 गते लघु जीवन बीमाको इजाजत प्राप्त गरी 2080 पुस 6 गते औपचारिक रूपमा लघु जीवन बीमा व्यवसाय सञ्चालन गर्दै आएको छ। त्यस्तै आइपिओ निष्कासन प्रक्रियामा गएको अर्को कम्पनी रहेको छ खोरङ्गा हाइड्रो पावर कम्पनी लिमिटेड। यस खोरङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले आइपिओ निष्कासनको एजेन्डा पारित गर्न वार्षिक साधारण सभा डाकेको छ। कम्पनीको भदौ 11 गते बसेको सञ्चालक समितिको बैठकले साधारण सभा मिति तय गरेको छ। यस हाइड्रो पावर कम्पनीको साधारण सभा आगामी असोज 7 गते काठमाडौँको महाराजगञ्जमा रहेको कम्पनीको रजिस्ट्रार कार्यालयमा हुने भएको छ। उक्त सभामा सर्वसाधारणलाई कम्पनीको आइपिओ निष्कासन गर्ने, प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने साथै नियामक निकायबाट कुनै परिवर्तन गर्न निर्देशन आएमा सोही बमोजिम सञ्चालक समितिलाई निर्देशन दिने लगानी सम्बन्धी विशेष प्रस्ताव पारित गर्नेछ। त्यस्तै आइपिओ निष्कासन प्रक्रियामा गएको अर्को कम्पनी रहेको छ इस्टर्न सहारा कम्पनी लिमिटेड। यस इस्टर्न सहारा कम्पनी लिमिटेडले पनि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरको 30 लाख कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको हुँदा उक्त सर्वसाधारणहरूमा निष्कासन गरिने साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068को नियम 3 मा भएको व्यवस्था बमोजिम क्रेडिट रेटिङ गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ पुतली सडक काठमाडौँसँग द्विपक्षीय सम्झौता सम्पन्न भएको छ। विक्रम सम्वत 2079 सालमा पब्लिक कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सञ्चालन आएको इस्टर्न सहारा कम्पनी लिमिटेडको रजिस्ट्रार कार्यालय बिर्तामोड नगरपालिका 4 पाने झापामा रहेको छ भने लियाजन अफिस बानेश्वर हाइट काठमाडौँमा रहेको छ। कम्पनीले छरिएर रहेको ससानो पुँजीलाई एकीकृत रूपमा परिचालन गर्दै मुख्य रूपमा ग्रिन फाइनान्सियललाई प्रमोट गर्ने तथा कार्बन उत्सर्जन तथा न्यूनीकरण गर्ने परियोजनामा लगानी गर्ने उद्देश्य रहेको छ। हाल कम्पनीले जलविद्युत, कृषि, पर्यटन, अटोमोबाइल, सौर्य ऊर्जा क्षेत्र सम्बन्धी परियोजनामा लगानी गरेको छ। ख्यातिप्राप्त व्यवसायी उद्यमी प्रबुद्ध व्यक्तिहरूको समूहद्वारा स्थापित यस कम्पनीले सो पुँजीको क्षेत्रमा आफ्नो लगानीलाई विस्तार र विविधीकरण गरी ग्रिन फाइनान्सिङमा टेवा पुर्याई आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्य लिएको छ। यस्तै आइपिओ निष्कासन रहेको अर्को कम्पनी रहेको छ विकास हाइड्रोपावर कम्पनी लिमिटेड। यस विकास हाइड्रोपावर कम्पनी लिमिटेडले आइपिओ निष्कासनको मुख्य एजेन्डासहित वार्षिक साधारण सभा आह्वान गरेको छ। भदौ 13 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले उक्त साधारण सभा डाकेको हो। कम्पनीले आगामी असोज 22 गते साधारण सभा डाकेको छ। उक्त सभामा आम सर्वसाधारणलाई आइपिओ जारी गर्ने, प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्ने र नियामकीय निकायबाट कुनै संशोधन गर्न निर्देशन आएमा सोही बमोजिम गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्नेछ। त्यस्तै आइपिओ निष्कासनको प्रक्रियामा गएको अर्को कम्पनी रहेको छ कान्तिपुर फार्मास्युटिकल्स ल्याब। यस कान्तिपुर फार्मास्युटिकल्स ल्याबले पनि आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेको छ। कम्पनीले सेयर निष्कासन प्रक्रिया अघि बढाउनको लागि बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्ति गरेको छ। कम्पनीको कर्पोरेट कार्यालय ललितपुरमा आयोजित एक कार्यक्रममा कान्तिपुर फार्मास्युटिकल्स ल्याबको तर्फबाट सञ्चालक नवराज पौडेल र मुक्तिनाथ क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले हस्ताक्षर गर्नुभएको छ। कम्पनीले जारी पुँजीको 14.86% अर्थात् 11 लाख किता साधारण सेयर सर्वसाधारणलाई बिक्री गर्न लागेको छ। सन् 2018 सालमा स्थापित भएको उक्त कम्पनीले औषधीय व्यवस्था विभागबाट उत्पादन तथा बजारीकरणको दर्ता प्रमाणपत्र प्राप्त गरी भेटनरी सम्बन्धी औषधि अनुसन्धान तथा आहारपूरक सप्लिमेन्ट उत्पादन तथा बिक्री गर्दै आएको छ। हाल कम्पनीले औषधि व्यवस्था विभागबाट 61वटा औषधिहरूको उत्पादन स्वीकृति प्राप्त गरिसकेको छ भने जसमध्ये 13वटा औषधिहरूको बिक्री वितरण प्रमाणपत्र प्राप्त गरी घरेलु बजारमा बिक्री वितरण गर्दै आइरहेको छ। साथै अन्य औषधिको बिक्री वितरण प्रमाणपत्र प्राप्त गर्ने प्रक्रियामा रहेको छ। कम्पनीले 21वटा अन्य आहारपूरक सप्लिमेन्टहरूको समेत उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ। नेपाल तथा अन्तर्राष्ट्रिय बजारको पशु स्वास्थ्यमा योगदान पुर्याउने उद्देश्यका साथ सञ्चालन रहेको उक्त कम्पनी भेटनरी औषधि उद्योगहरू अन्तर्गत सर्वसाधारणमा सेयर निष्कासन गर्ने पहिलो औषधि उद्योग रहनेछ। त्यस्तै आइपिओ निष्कासन प्रक्रियामा रहेको अर्को कम्पनी रहेको छ Habitat power company limited. Singati hydro energy प्रमुख प्रवर्धक रहेको ह्याबिटाइट पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ जारी गर्नको लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको लागि मुक्तिनाथ क्यापिटललाई नियुक्ति गरेको छ। सेयर निष्कासन सम्बन्धी सम्झौता पत्रमा कम्पनीको तर्फबाट कार्यकारी अध्यक्ष बट्टु लामिछाने तथा मुक्तिनाथ क्यापिटलको तर्फबाट कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले हस्ताक्षर गर्नुभएको छ। कम्पनीले जारी पुँजीको 55 करोड रुपियाँको 20% अर्थात् 100 रुपियाँ अङ्कित मूल्यमा 11 लाख किता साधारण सेयर जारी गर्नेछ। कम्पनीले जारी पुँजीको 10% अर्थात् 5,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्नेछ र बाँकी 10% अर्थात् 5,50,000 किता साधारण सेयर सर्वसाधारणलाई जारी गर्ने जनाएको छ। कम्पनीले पाँचथर जिल्लामा 9.9 मेगावाट क्षमताको हेवाखोला ए साना जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीका अनुसार आयोजनाको कार्य 70% सम्पन्न भइसकेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यस्तै आइपिओ निष्कासन प्रक्रियामा रहेको अर्को कम्पनी रहेको छ पूर्वाञ्चल ल्युब आयल कम्पनी लिमिटेड। यस पूर्वाञ्चल ल्युब आयल कम्पनीले आइपिओ निष्कासन गर्ने प्रस्ताव गर्दै वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीको गत भदौ 17 गते बसेको सञ्चालक समितिको बैठकले आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव पारित गर्नको लागि साधारण सभा बोलाउने निर्णय गरेको छ। दोस्रो वार्षिक साधारण सभा असोज 9 गते बुधबार हुने भएको छ। सभाले सर्वसाधारणमा आइपिओ जारी गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। साथै सोही सभाले चुक्ता पुँजीको 10.52%ले हुन आउने 3 करोड 15 लाख रुपियाँ बराबरको नगद लाभांश पनि पारित गर्ने योजना रहेको छ। उक्त सभाले प्राथमिक सेयर निष्कासनको लागि गर्नुपर्ने नियम संशोधन तथा परिमार्जन गर्नको लागि सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्नेछ। त्यस्तै आइपिओ निष्कासन प्रक्रियामा गएको अर्को कम्पनी रहेको छ मिरा बायोटेक लिमिटेड। यस मिरा बायोटेक लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। उक्त कार्यका लागि कम्पनीले एलिट क्यापिटलसँग कर्पोरेट एडभाइजर सम्बन्धी सम्झौता गरेको छ। सम्झौतामा कम्पनीका अध्यक्ष डाक्टर विनोद शाह र एलिट क्यापिटलका कार्यकारी अध्यक्ष दिनेश आचार्यले हस्ताक्षर गर्नुभएको छ। दक्षिण कोरियाको EU biologist कम्पनीको सहकार्यमा आधुनिक प्लान्ट मार्फत औषधि तथा भ्याक्सिन उत्पादन गरिरहेको यस कम्पनीले हालै सम्पन्न साधारण सभा मार्फत कम्पनीलाई प्राइभेटबाट पब्लिक कम्पनीमा परिवर्तन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै कम्पनीले 20% सेयर सर्वसाधारणलाई बिक्री गर्ने योजना बनाएको छ। नेपालमा कार्यरत 100 भन्दा बढी चिकित्सकहरू र फर्मा वैज्ञानिकहरूको पहलमा स्थापित उक्त कम्पनीले अन्तर्राष्ट्रिय स्तरको क्रोनिक सेगमेन्ट औषधिहरू उत्पादन गरिरहेको छ। हाल कम्पनीले करिब 2 दर्जन ब्रान्डका औषधिहरू उत्पादन गरिरहेको छ। यसबाहेक भ्याक्सिन उत्पादनको लागि पनि काम गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Sushil पौडेलले बताउनु भएको छ। 52 करोड चुक्ता पुँजी रहेको उक्त कम्पनीले चुक्ता पुँजी वृद्धि गर्नको लागि आइपिओ निष्कासन गर्न लागेको बताउनु भएको छ। एलिट क्यापिटलले मिरा बायोटेकलाई पनि आइपिओ निष्कासन अगाडि पुँजी वृद्धि, ब्रान्डिङ र बजारीकरणको लागि वित्तीय व्यवस्थापकीय कार्यमा समेत परामर्श सेवा प्रदान गर्ने भएको छ।
यसबाहेक आइपिओ निष्कासन प्रयोजनको लागि बिक्री प्रबन्धक र अन्डरराइटरको व्यवस्था पनि एलिट क्यापिटलले नै गर्ने सम्झौता भएको छ। भक्तपुरको चागुनारायणमा कम्पनीको अत्याधुनिक प्लान्ट रहेको छ। यसले औषधि व्यवस्था विभागबाट 30वटा उत्पादनको बजार अनुमति लिएको छ। यस्तै आइपिओ निष्कासन प्रक्रियामा गएको अर्को कम्पनी रहेको छ कर्णाली जलस्रोत लिमिटेड। यस कर्णाली जलस्रोत लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने प्रस्ताव सहित असोज 12 गते वार्षिक साधारण सभा बोलाएको छ। सभामा आर्थिक वर्ष 2080-81 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन, वासलात, नाफा नोक्सान लगायतका विषयमा छलफल गर्नुको साथै चालु आर्थिक वर्षका लागि लेखा परीक्षक नियुक्ति गरी सभाको कार्यसूचीमा समावेश गरिएको छ। यी सबै कम्पनीले भर्खर मात्र आइपिओ निष्कासन प्रक्रिया सुरु गरेको हुँदा यी कम्पनीको आइपिओ आउन भने केही समय लाग्नेछ। यसरी धेरै कम्पनीले धमाधम आइपिओ निष्कासन प्रक्रिया सुरु गरिरहेका छन्। यस 2081मा धेरै कम्पनीले आइपिओ अनुमति पाउने सम्भावना देखिन्छ। यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।